अब सहरको बच्चाहरू भए यतिखेर भात खानु फकाइ हिँड्नु पर्थ्यो, यहाँ हाम्रो केटो गोरु हेरेर आफै बान्छ होइन। कति वर्ष पुग्यो अरे केटा? 9 वर्ष। कागती खुवाइँदैछ यसलाई चाहिँ। सफा भएर जानु पऱ्यो नि, यत्रो ठुलो भएको मान्छे आउने धुने स्याट्ट बनाएर सफा भएर जाने। अब देखि टुप्पीमा गएर बस्दा पछारिन्छ नपछारी केटा।
पर्दैन मुलाले त।
पर्छ होला नि, अनि ठुलो फल त नि त।
के को पर्दैन?
हँ?
अब हुर्को पर्छ भिजापछि अब मोटो हुन्छ।
के पाएको? हँ? आउँछ के पकाउनु? के हो यो दालखुट्टी?
यसरी यसरी घोल्देऊ न, झरिहाल्छ नि, ठोक्नु पर्दैन के। त्यति होइन।
यति हो क्या? यो चाहिँ हाम्रो माल
छ नि यहाँभित्र छ त नि।
हेलो नमस्ते, welcome back to my YouTube channel. हिजो र अस्ति चाहिँ किन भिडियो बनाउनु पाइएन भने अब घर घरमा यस्तै त्यस्तै हुन्छ क्या, अब के गर्दा के गर्दा होइन, अनि अलिक बिजी भइयो, अनि सो भिडियो बनाउने मौका पाइएन भने आज चाहिँ म बवाल भिडियोमा आउँदैछु फेरि। सो भने अहिले चाहिँ म दिक्तेल निस्किँदैछु भनौँ न होइन। अब यो ठाडा छुट्टै बाइक लिएर। के पाएको? हँ? आउँछ के पकाउनु? के हो यो दालखुट्टी?
फेरि आज काम गरेन गएको अनि त्यही भएर।
मेला पनि लाग्दैन
हिजो केटाहरू पछारिहालेछ।
लडेछ। यिनीहरू त माथि थिएन त नि।
माथि थिएन, सबै माथि रहेको थियो नि हिजो, खतरा थियो नि।
यो बियर खाइछु कोकटेल भएछु म पनि माथि गएछु। ऊ केटा यो सड्का त भन्नुभएको छ, बियर पनि ठिकै रक्सी पनि ठिकै बनाएछु।
म त माथि पनि बाइक त ल्याउनु सक्थेँ कि फेरि केटाले ठिकै पनि पऱ्यो बोकिदिएर।
हजुर
होइन गिटी थियो के हो के भने बाइचान्स लरबरिन्छ नि त, माथि बेलामा कहाँ सिधा कुद्छ
लड पनि तर पनि म त त्यत्तिकै त तल निस्केको त हाल्यो भने तल उमारो बारीबाट भित्र पञ्चमीमा
होइन। त्यतिखेर त ठिकै हुनुहुन्थ्यो नि, पछि त निकै राम्रो भइहाल्नु हो नि।
पञ्चमीबाट आउनुभएको तपाईँ?
हाल्यो भने थपियो, पञ्चमीमा 13मा थपेपछि त नि
त्यतिखेर त ठिकै हुनुहुन्थ्यो नि, पछि एउटा अनि शङ्का लाग्यो त लरबरिन्छ नि त बाइक, मेरो पनि लरबरिन्छ क्या, यता र उता त अब धुलोमा अब लड्दा मतलब हुँदैन थियो, गिटीमा त गइ त हालिन्छ,
अलिक गिटीमा चाहिँ साह्रो भयो। बुढाको एक काटे कुदेर नि म परिगएँ त यहाँ तलतिर
लड्यो तिमीहरू।
नालीभित्र बसिगयो त।
नालीभित्र पसेर अनि म त
ल म दिक्तेल निस्केँ अङ्कल, म यहीँ बसिराखौँ त, म नझ आइपुगिहाल्छु।
होइन होइन अब के बस्नु त, ल छिटो गरेर आउनु त, यहीँ म।
अँ एकछिन बस, 10 आधी घन्टामा चाहिँ म ठ्याक्कै आइपुग्छु यहाँ।
ल ल ल।
बाटै सानो छ, के गर्ने यार, ओभरटेक गर्ने ठाउँ पनि छैन क्या, गाह्रो छ। त्यो सबिन राईको ड्रेस भयो त। ल दिनुहोस् त, अक्रम बक्रम लाएर चट्ट भयो नि है,
ए दामी बनायो।
स्याट्ट केटालाई फिटिङ हुन्छ त यो आइरन साइरन। ठिक छ, ल हस् धन्यवाद है त।
त्यहाँनिर 5 रुपियाँ बोक्नु भएको भए राम्रो हुन्थ्यो।
हजुर
5 रुपियाँ छ भने यसो छोडिदिनु।
त्यो पो छैन फेरि, हेर्नु न है।
भएन? ए हुन्छ।
ल केटाको ड्रेस पनि भयो। अब भने सट्ट सरर गर्दा हुन्छ यसको नि, जात जात भएर के जाति जाति, यो पनि त्यही जाति हो। ए खोइ त त्यो खालको आएन छ क्या। ल त अहिले चाहिँ सबै सामान किनियोरी चाहिँ दिक्तेलबाट चाहिँ म अब घर झर्दैछु आज, किनकि अलि हतार हतार छ नि त, त्यही भएर खोइ केही गर्नै पाएन भनौँ न होइन। यो चाहिँ मेरो कान्छा भाइले ल्याइदिएको कालो प्यान्ट, ल खोलियो, अब नयाँ लाउने केटा। हाम्रो आज नयाँ लाएर जाने। झोला राख,
निलो होइन कालो लाउने कान्छा।
त्यो टादर पनि खोल, यहाँ आइज। ठिक भयो? हो, त्यो निकाल, त्यो टोपी झिक एकछिन। यहाँ था बेसभित्र लगा, अँ प्यान्टभित्र सबै तल आइज। धेरैमा स्वाट। ल यो लगा, लटाक लगा। अब
हिरो भइगयो।
च्याट्ट लाएर सफा भएर जानु पऱ्यो नि। यत्रो ठुलो भएको मान्छे आउने धुने स्याट्ट बनाएर सफा भएर जाने। अब देखि आहा, यो त हेर्दै केटा, त्यो माल भइस। कस्तो लाग्यो? खुसी लाग्यो? हो ल स्याट्ट ल जाऊ, यो भरे आएर धुने।
हेलो, म बिरामी आज हस्पिटलमा जाँदैछु। होइन के को रक्सी खानु, यहाँ मान्छे घाइते भयो त।
त्यो फेरि खेलेर यता उता दुलो पार्ने होइन नि, च्याट्ट चक्क जाने चट्ट हो। आज चाहिँ हाम्रो राँगाको खुट्टा, यहाँभित्र यसको चिज हुन्छ नि त, यो चाहिँ खत्रै चिज हुन्छ।
यसरी यसरी हल्ल्याउ न, झरिहाल्छ नि, ठोक्नु पर्दैन के। त्यति होइन,
यति हो क्या। यो चाहिँ हाम्रो माल।
कति थोरै त छ नि यहाँभित्र छ त नि। यसरी यसरी हल्ल्याउ न। हो ती ए
खतरा आयो यो चाहिँ। यहाँभित्रको माल हो क्या, यो हो मेन चिज।
त्यति होला।
आज चाहिँ यस्तो खतरा भात खाइयो खुट्टासँग, किनभने हिजो चाहिँ हामी कसरी बिजी भएको थियौँ भने राँगा काट्नुमा बिजी भइयो नि त होइन। राँगा काटेर अब अलिक बेलुकाखेरि आइयो अब यसो, अनि राँगाको खुट्टा थियो नि त हिजो, राँगाको खुट्टा चाहिँ आज लास्ट दामी खाइयो। हाम्रो आमा चाहिँ के गर्दैछ नि त?
भिजाएको
सब भिजा।
अब थरी गएर काट्नु गएको के गर्छ त्यसरी लसुन
यो चाहिँ हाम्रो करेसाबारी भनौँ न, अब आलु आलु।
प्याज गोड्नु गोडिदिनु प्याज
प्याज गोड्ने त भएको र
किन भयो नि त
मुला गोड्नु
मुला गोड्नु परेन, पर्दैन मुलाले त
पर्छ होला नि, अनि ठुलो फल त नि त।
के को पर्दैन। अब हुर्को बस्छ भिजापछि अब मोटो हुन्छ।
सुँगुर पाठालाई लगेर लगाइदिनु पऱ्यो यो।
फुलहरू लगाइदिनु त्यसमा वान कस्तो खान्छ।
त्यही त खान्छ यो। नसरिकन खा है। ल ठुलोलाई पनि दिउँ, त्यो पनि हरियो हरियो खानु नपाएर मर्न आँटेको होला। ल ल ल
म लागेँ त ल। छेत्री किङ्ग लाग्यो ल। जाने टोपी ठोक्यो फेरि ल भन्नु न।
आरेमा अनि दसैँमा
छेत्री किङ एकछिन गर्नु गर्नु त।
ए बुढाले भेट्यो मरिगयो बरु
राइकिङ छ क्या यसको उसमा त्यहाँ कति छ
अन्त गर्नु भनेको भन्नु
हजारको
फेरि पऱ्यो 10,000 होइन त?
कति हो?
10,000।
मेरो भतिजामा तिर्नु कति? मेरो भतिजामा तिर्ने कति?
रेकर्ड उहाँ
200 200 मोहनलाई दिने 200, उसले 10,000 लगे।
रेकर्ड
ल त सक्यो। तिमी 200।
तैँले खिचेकै विषयमा हामीले दिनुपर्ने।
ए
2000।
3000। ऊ रेकर्डमा हेर न, तैँले जतिसुकै 10,000 आरोप लगाए पनि
म त्यस्तो आरोप लाउँदैन।
अरूले सबै रेकर्ड बनाइसक्यो।
राइकिङ किन तात्तिको के हो खेल्नु है राइकिङ is the थिरो
खेल्ने
यो पैसा तिमीले च्यात्ने भयो है।
यो राइकिङलाई तिर्न छैन, उसलाई चाहिँ बरु सन्तोक हुन्छ होला, राइकिङले त दिने छैन। त्यो त घमण्ड। हजुर र म चाहिँ नि हाम्रोमा अलिक विवाद आयो क्या, राइकिङ काकालाई त तिर्न छैन 3000 चाहिँ।
थिरबहादुर
यो रक्सी खाएपछि कस्तो कस्तो हुन्छ क्या, मलाई पनि कस्तो
भारी बनाएछ।
आमामा कस्तो नथाहा भएको यसले यत्रो सुतेको नगर्न, त्यतिकै फरर लगाइदिन्न।
खुट्टा उलेर लगाइदिउ न।
अमिलो कागती खुवाइँदैछ यसलाई चाहिँ।
मिठो
चङ्गा भयो, चङ्गा भयो,
नि आउनु
चङ्गा भयो, मस्त सुतिरहेको थियो।
मिठो काम छैन के खायो?
हे तेरिका बुढा सुत्नु परे, उठ्नु। कसरी खाएको त नि बुढा? के खाने हो त?
बजारै आएर गर्छ
है।
मलाई पुरा
ड्रेस राम्रो लाग्यो? लाग्यो लाग्यो। ल अहिले चाहिँ अब लगभग साँझ साँझ पर्न लागेको बेलामा चाहिँ हामी यहाँ साइलो भाइले हाम्रो गोरु बाँध्ने किला गाड्दैछ केटोले। खो अर्को यही मात्रै हो सार्नुपर्ने? हँ, राति पनि बाँध्नुपर्ने?
हजुर।
ए ल चलो। यस्तै हुन्थ्यो मलाई थाहा थियो।
फिरो।
टुप्पीमा गएर बस्दा पछारिन्छ नपछारी केटा।
अब सहरको बच्चाहरू भए यतिखेर भात खानु फकाइ हिँड्नु पर्थ्यो, यहाँ हाम्रो केटो गोरु हेरेर आफै बान्छ होइन। कति वर्ष पुग्यो अरे केटा?
9।
9 वर्ष।
हजुर।
9 वर्ष केटाकेटी भात खान जान्दैन, यसले गोरु हेरेर आफै गोरु बान्छ। लु लु बान। ल यतिको चाहिँ हुनुपर्छ।
माछाले फेरि लाति हामी खानु फेरि।
छिराउनु सकिनस्? छिरो ल अब स्याल लिएर जानुपर्छ त्यहाँबाट भाँचेर। घाँस काटेको छ कि छैन यिनीहरूलाई? ए ल केटा आज स्याउला लिएर जानुपर्छ, उ त सुकेको लानुपर्छ क्या। ल अब स्याउला एक एक अँगालो स्याउला लगेर झ्याप्प लगाइदिनुपर्छ। यो लगाइदियो न खाओस् न यिनीहरूले,
एउटालाई मात्र पुग्छ।
भाँचेर लगाइदिनुपर्छ। ल ल लु खाँदै गएर यति ल हिँड। स्याउला लिएर जानुपर्छ एक एक अँगालो त्यहाँ लगाइदिनुपर्छ। हँ उह त्यहाँ पर त्यो सुकेको स्याउला लगाइदिने क्या अस्ति झारेको केटा। उसलाई चाहिँ हो त्यतिकोमा भाँच च्याममा लगेर सुँगुर पाठालाई हालिदिनुपर्छ। ल ल स्याउला लाउने कार्यक्रम पनि सकियो। अब यिनीहरू पनि खुसी भयो, तातो हुन्छ यिनीहरू पनि। यसलाई चाहिँ कनाइदिनु पछि त ल ठिक छ, कनाइदे कनाइदे। फेरि किच्ला नि सुँगुरले तँलाई फेरि केटा।
यो मभन्दा सानो छ
यो तँभन्दा सानो छ हो र? ए
उचा लात खुट्टा पनि उचा उचा।
बाखरी पनि थुन्नुपर्छ। अँ ल खोर खोर थेर भित्र खोर। अहिले घाँस चाहिँ एकछिनमा तिमीहरूलाई है भित्र बसिरह। ल है त आजको भिडियो चाहिँ यस्तै भयो होइन। यसरी हाम्रो आजको दिन कट्यो भनौँ न, रमाइलो भयो। जे होस् काहीँ के भयो काहीँ के भयो होइन, यस्तै हुन्छ। जे होस् आज दिनभरिको भिडियोलाई जोडेर यतिसम्म बनाउन सफल भइयो। के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला। र यस्तो भिडियो हेर्नुलाई केही माया र सपोर्ट चाहिनेछ तपाईँहरूको होइन। सो सपोर्ट गर्दै गर्नु होला। म यस्तै यस्तै भिडियोहरू अझै नै लिएर आउने नै छु र यस्तै यस्तै भिडियो अझै बनाउने नै छु भन्दै आज के गर्छौँ त? आज हामी सुतेला। अब आज सुत्ने कार्यक्रम हुन्छ अब चाहिँ होइन। अब जे होस् सुत्ने भन्दा पनि पहिले अब गएर चाहिँ खाना खाने कार्यक्रम हुन्छ पहिले। सो अनि गएर खाना खाइन्छ। अनि हाम्रो केटो पनि आइपुगेको छ यहाँ फेरि क्यारम बोर्ड भेट्नु। आज यसलाई फेरि अर्को निल खुवाइदिनु पर्नेछ मैले। आज निल खाएर जाने केटाहरूले होइन। भने चाहिँ आजको लागि हामी बाई बाई गर्छौँ है त।